डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा लेखनाथ न्यौपानेजीलाई स्वागत छ।
हजुर, धन्यवाद, धन्यवाद।
यो भर्खरै तपाईँको तिनै तहको निर्वाचन सम्पन्न भएको छ, तर लेखनाथ न्यौपाने कहीँबाट पनि उठेन, किन?
यो प्रश्न पछिल्लो समयमा धेरै फेस गरिराखेको छु मैले, तपाईँले पनि सुन्नुभयो। एउटा चुनाव, यो चुनाव नै अन्तिम होइन र चुनाव नै सबै कुरो होइन भन्ने मेरो बुझाइ छ।
त्यो त ठिकै छ, तर यो विद्या ठिकै छ, तपाईँ नै आफ्नो कुरा पहिला राख।
दोस्रो कुरो, समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ मेरो नाम समावेश नगरियोस् भनेर मैले कमिटीको बैठकमा म आफैले प्रस्ताव गरेको, किनभने समानुपातिक निर्वाचन प्रणाली जुन वर्ग, जुन समुदाय, जुन क्षेत्रका जनताहरू जो आमसँग प्रतिस्पर्धा गर्न सक्दैनन् तिनीहरूलाई प्रतिस्पर्धा गर्न योग्य बनाउनका निम्ति एकचोटि अवसर दिने भन्ने मनसायका साथ अथवा त्यो सिद्धान्तका साथ हामीले संविधानमा समावेश गरेका हौँ। त्यसमा म जस्ता मान्छेहरू फेरि समानुपातिकमा बसेर त्यसलाई थप विकृत बनाउन हुँदैन भन्ने मेरो बुझाइ थियो र त्यस कारण मैले त्यो प्रस्ताव राखेँ।
ठिकै छ, समानुपातिकमा त ठिकै, समानुपातिक सूचीमा चाहिँ मेरो नाम नराख्नु भनेर तपाईँले भन्नुभयो होइन, तर तपाईँको प्रत्यक्षतर्फ पनि त पार्टीले पत्याएर टिकट दिएन नि त।
प्रत्यक्षतर्फको कुरो चाहिँ अहिलेको टिकट बाँड्ने सिस्टम त्यो जुनसुकै पार्टीको होस्, हाम्रो पार्टीको पनि त्यही सिस्टमै छ।
के छ सिस्टम चाहिँ?
सिस्टम चाहिँ समग्र कार्यकर्ताहरूको मूल्याङ्कन गर्ने, जनसम्बन्ध हेर्ने, सम्भावना हेर्ने परिणामका हिसाबले र त्यो अनुसार टिकट वितरण गर्ने थिएन, छैन। त्यसकारण अब टिकट वितरण गर्ने तबकाले तँ के गर्छस्, चुनाव लड्छ लड्दैनस्, लड्दा कहाँबाट लड्छस्, नलड्दा के गर्ने भनेर एकचोटि पनि एक वाक्य पनि खर्च गरेन। अब मैले पनि मलाई टिकट चाहियो, म चुनाव लड्छु भनेर रोइ कराई गर्ने, टाउको ठोक्ने, घेराबन्दी गर्ने, बिचौलिया प्रयोग गर्ने काम मैले गरिनँ। त्यसकारण मैले चुनाव लडिनँ।
अनि अब यो जुन तपाईँले भन्नुभयो नि, मलाई सोधेन पनि, मैले भनिनँ पनि, अनि अहिलेको अब यो जुन राजनीतिक परिपाटी छ नि, यहाँ यसरी चुप्प लाएर सन्त नेता बनेर त्यसपछि आएर अलिकति तडक भडक नगरिकन उँभो लाग्न सकिन्छ र भने?
होइन, यो कस्तो हुन्छ भने राजनीतिमा उँधो र उँभोलाई पनि कसरी बुझ्ने, सम्पत्ति केलाई मान्ने राजनीतिमा लाग्ने मान्छेहरूले र सुख केलाई मान्ने भन्ने फरक फरक बुझाइहरू छन्। सांसद हुने, मन्त्री हुने, पैसा कमाउने, समाजमा हाइफाई गर्ने, त्यसलाई सुख र सम्पत्ति मान्ने हो भने म कमजोर साबित हुन्छु। होइन, त्यो चाहिँ खास सुख र सम्पत्ति त्यो होइन। सम्पत्ति चाहिँ एउटा मूल्यमा, एउटा नैतिकतामा, एउटा आचरणमा बस्नुपर्छ भन्ने विषयवस्तुलाई सम्पत्ति मान्दा चाहिँ फेरि म ठिकै ठाउँमा छु भन्ने मलाई लाग्छ। त्यसकारण चुनाव लड्नै हुँदैन भन्ने मेरो मानसिकता होइन, तर पार्टीले चुनाव लड्नका निम्ति त तँ कहाँबाट लड्ने, सम्भावना के हो, अथवा चाहिँ अहिले सम्भावना भयो भने अहिले यो ढङ्गबाट काम गरौँ भनेर पार्टीले एउटा विधिभित्रबाट संस्थागत चाहिँ उसले विषयवस्तु नसुनाउँदासम्म मलाई टिकट चाहियो, होइन, मलाई यो क्षेत्रबाट चाहियो, नभएदेखि चाहिँ म तँलाई ठिक पार्छु या म विद्रोही हुन्छु या तँलाई म घेराबन्दी गर्छु, तँलाई नङ्ग्याउँछु भन्ने कल्चर ममा छैन। त्यसकारण पनि मैले टिकट पाइनँ या चुनाव लड्ने अवसर भएन होला भन्ने म ठान्छु।
अढाई दशकभन्दा लामो तपाईँको राजनीतिक सेवा योगदान रहेको छ होइन, विद्यार्थी राजनीतिको एउटा स्वर्णिम व्यक्तित्वको रूपमा तपाईँले परिचय बनाउनु भएको छ, एउटा बौद्धिक व्यक्तित्व, एउटा राम्रो कुशल वक्ताको रूपमा हुनुहुन्छ। तपाईँ एउटा नेतृत्वदायी पदमा, जस्तै कि सांसद, मन्त्री या कुनै डिसिजन मेकिङ पदमा भएर काम गर्नुहोस् भन्ने चाहना त ठुलो जनताको छ नि।
अब जनतामा त्यो चाहना छ, त्यो सकारात्मक रूपमै ल्याउँ, कति छ त्यो पछि मापन गरौँला, तर जनताको त्यो मनोविज्ञानको प्रतिनिधित्व चाहिँ म व्यक्तिले गर्ने होइन, त्यो भावनाको प्रतिनिधित्व चाहिँ संस्थाले गर्ने हो, विधिभित्रबाट गर्ने हो। जब त्यो संस्थाले त्यो विषयवस्तुलाई बुझ्न चाहेन, जब त्यो विधिले त्यो विषयवस्तुलाई सम्बोधन गर्न चाहेन भने म एक्लो व्यक्तिले त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर जति दौडधुप गरे पनि मेरो विचारमा त्यो चाहिँ के हुन्छ भन्दा लोभी पापीहरूकै खेल हुन्छ। त्यसैले लोभी पापीहरूको खेल जस्तै गरी सांसदको निम्ति टिकट ल्याउने, चुनाव लड्ने, जित्ने, मन्त्री हुने यो के का निम्ति हो भन्ने चाहिँ मेरो विचारमा समाजले प्रश्न उठाउनुपर्छ।
भनेपछि आजको मितिमा लेखनाथ न्यौपाने पार्टीको शीर्ष नेताहरूबाट असन्तुष्ट पनि छैन, पार्टीभित्र अवसर नपाएर पीडित छु भनेर त्यसरी चाहिँ अब आफूलाई चाहिँ भन्न पनि चाहँदैन।
होइन, म पीडित छैन, म सांसद हुन पाइनँ, मैले चुनाव लड्न पाइनँ, मलाई पार्टीका नेताहरूले अन्याय गरे, मलाई गनेनन्, म चाहिँ समाजबाट विस्थापित हुने भएँ, मेरो राजनीतिक भविष्य अन्यलतामा पर्यो, मलाई अलिकति पनि लागेको छैन यो। किन मैले हजुर नै, तर यसको अर्को पाटो पनि छ।
परिवारलाई त ला होला।
म बाँच्दै गरेको समाज छ, मसँगै काम गरेका चाहिँ अरू चाहिँ समकक्षी साथीहरू छन्, मेरो परिवार छ, मेरा नातागोताहरू छन्, तर ती सबैले यो मैले बुझेको जस्तै गरी बुझ्ने चेतनामा विकसित भएका छैनन्। यो अन्तर्विरोध कायम छ एकातिर। अब अर्कोतिर यो संसदीय प्रणालीको एउटा सीमा भन्नुहोस्, सांसद हुने, मन्त्री हुने, संवैधानिक पदमा जानेहरूलाई जसरी बुझ्छ नि कानुनले, समाजले, कानुन कार्यान्वयन गर्ने तहहरूले जसरी बुझ्छ, त्यो सांसदभन्दा धेरै योगदान गरेको, धेरै योग्य माथिल्लो कमिटीको मान्छे भए पनि उसलाई यो समाजले, यो कानुनले, त्यो कानुन कार्यान्वयन गर्ने संरचनाले के गर्छ त भन्दा त्यति बुझ्दैन। यो चाहिँ एउटा सीमा भन्नुहोस् या दुःखद पक्ष छ।
अब यो तपाईँको व्यक्तिगत पाटोभन्दा म फरक प्रसङ्गतिर आउन चाहन्छु। अहिलेको यो जुन पछिल्लो विकसित राजनीतिक घटनाक्रम छ, म त्यसैमा केन्द्रित हुन चाहन्छु। सोमबार र मङ्गलबार दुई दिन लगातार गोप्य 1 to 1 comrade KP Sharma Oli र त्यसपछि आएर कमरेड पुष्पकमल दाहाल प्रचण्ड बीच भयो र आज एकता समायोजन समितिको बैठक बसिरहेका छ। विशेष एजेन्डाहरूमाथि छलफल हुनेवाला छ भनेर भनेको छ। के के विषयमा छलफल हुँदैछ?
होइन, अब यसको निम्ति दुई कोणबाट कुराकानी गरौँ। एउटा दुईटा पार्टीका अध्यक्षहरू बसेर छलफलका विषयवस्तु र एकता संयोजन समिति बसेर छलफल भएका विषयवस्तुहरूलाई विधिगत हिसाबले पार्टीको तत्त कमिटीहरूमा हाम्रो पार्टीले अहिलेसम्म छलफल गराएको छैन। म सचिवालय सदस्य छु। सचिवालयको संरचना हाम्रो पार्टीको सबभन्दा माथिल्लोको चाहिँ संरचना हो। त्यो सचिवालयको तहमा पनि अहिलेसम्म भएका छलफलहरू, विकसित घटनाहरू र अब सम्भावित विषयवस्तुहरूको बारेमा सम्प्रेषण भएको छैन। एउटा म यो प्रश्न पार्न चाहन्छु। तर अनौपचारिक हिसाबले विषयवस्तुहरू जानकारी भइराखेका छन्। अहिले मुख्यतः दुईटा विषयवस्तु, सरकार गठनसँगै पार्टी एकतालाई टुङ्ग्याउनु पर्छ भन्ने उद्देश्यसहित मार्गनिर्देशक सिद्धान्तलाई हामी त्यसलाई विचार र सिद्धान्त भन्छौँ, त्यसको बारेमा कसरी टुङ्ग्याउने भन्ने एउटा विषयवस्तु छलफलको विषयवस्तु छ। अर्को नेतृत्वको व्यवस्थापन कसरी गर्ने भन्ने दोस्रो विषयवस्तु छ। मेरो विचारमा बाहिर धेरै प्रचारित नभए पनि सँगै नेतृत्वको व्यवस्थापन राजनीति विचार रणनीति कार्यनीति सँगैको एउटा महत्त्वपूर्ण पक्ष हो। त्यो छुट्टै विषयवस्तु होइन, त्यो सँगै जोडिने विषयवस्तु हो। तर प्रचारमा र अलिकति छलफलमा चाहिँ त्यसलाई छुट्टै विषयवस्तु बनाएर छलफल गर्न खोजिएको हामीलाई आभास हुन्छ। अर्को त्यो सँगै जोडिएको विषयवस्तु के छ भने अध्यक्ष को हुने भन्ने सँगै, कुन पार्टीको हुने भन्ने सँगै तपाईँको चाहिँ थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समिति, 77वटा जिल्ला समितिहरू, जनवर्गीय सङ्गठन र चाहिँ तपाईँको पेसागत सङ्गठनहरू, तल काम गर्ने चाहिँ हजारौँ लाखौँ सेल कमिटीको व्यवस्थापन पनि त्यही भित्रबाट हेर्नुपर्ने हुन्छ। यिनै सेरोफेरोमा कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयवस्तुमा छलफल भएको छ, विभिन्न चाहिँ विकल्पहरूमा छलफल भएको छ, तर टुङ्गिएको विषयवस्तु एउटा पनि छैन।
तर छापामा के भनेर आएको छ भन्दाखेरि अब नेतृत्वमा चाहिँ कुरा मिलिसक्यो होइन, ओली र त्यसपछि आएर प्रचण्ड दुवैजनाले आलो पालो गरेर पार्टी हाँक्नुहुन्छ। यो कुरो कतिको साँचो?
उहाँहरूले के उद्देश्यका निम्ति यो विषयवस्तु प्रवेश गराउनु भयो मलाई थाहा छैन। आलो पालोको विषयवस्तुले इतिहासमा दोहोरिएका नकारात्मक घटनाहरू या राजनीतिभित्र भित्रिएको अराजनीति र पछिल्लो हामीले वाम गठबन्धन बनाएर चुनाव लड्दै गर्दा राजनीतिक स्थायित्वका निम्ति हाम्रो यो गठबन्धन हो र पार्टी एकता हो भनेर हामीले जे विषयवस्तु सार्वजनिक गरेका थियौँ, यो दुईटै विषयवस्तुको मर्म विपरीत विषयवस्तु हो यो। त्यसमा यो अलोकप्रिय छ, जनताले मन पराएका छैनन् र चिसो फेरि पसेको छ। हामीले स्थायित्वको निम्ति, राजनीतिक स्थिरताका निम्ति र त्यो मार्फत चाहिँ समृद्धिका निम्ति हामीले चाहिँ वाम गठबन्धनलाई मतदान दिएको, तर नेताहरू कुर्ची फेरि साटासाट गर्ने कुराकानी गर्छन् भन्ने विषयवस्तु
त्यो त तपाईँको व्यक्तिगत धारणा भयो होइन, तर आलै पालो बनेर तपाईँको नयाँ एकीकृत पार्टीको चाहिँ अब नेतृत्व गर्ने भनेर त सहमति भएकै हो नि।
होइन। निर्णय जे भए पनि मानौला, तर निर्णयले देशलाई बोक्नुपर्छ पर्दैन, निर्णयले जनतालाई सम्बोधन गर्नुपर्छ पर्दैन, विगतमा भएका समस्याहरूबाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ पर्दैन। र वाम गठबन्धन बनाउँदै गर्दा हामीले भनेको चाहिँ राजनीतिक स्थिरताको चाहिँ अन्तर्वस्तुलाई बोक्नुपर्छ पर्दैन भन्ने कुरो सँगै जोडिएर आउनुपर्छ होइन। नेताहरूले यो कुरो बिर्से भन्ने होइन, तर एउटा पार्टी नेता 5 वर्ष प्रधानमन्त्री हुने र अर्को त्यही स्तरको नेता 5 वर्ष पार्टीको अध्यक्ष हुने कुरो जति व्यवहारिक र लोकप्रिय हुन्थ्यो, यो चाहिँ 2.5 वर्ष 2.5 वर्ष भन्ने विषयवस्तुले चिसो पानी खनाएको चाहिँ मनोविज्ञान त बन्यो नि त।
2.5 वर्ष 2.5 वर्ष यो प्रधानमन्त्री हुने जुन कुरो छ नि, यसमा पनि तपाईँको दुई खाले चाहिँ अब अभिव्यक्ति बाहिर आएको छ। नेकपा एमालेका शीर्ष नेताहरूले के भनिराखेको छ भन्दाखेरि कमरेड केपी शर्मा ओली नै 5 वर्ष प्रधानमन्त्री हुने भनेर भनिरहँदा माओवादी केन्द्रका शीर्ष नेताहरूले होइन आलो पालो प्रधानमन्त्री हुने सहमति भएको छ भनेर त्यसरी अभिव्यक्ति बाहिर आइरहेको छ। के भन्नुहुन्छ यो विषयमा?
अनि यो मेरो विचारमा निर्णय नहुनुभन्दा अगाडि, औपचारिक सार्वजनिक हुनुभन्दा अगाडि फरक पार्टीका फरक फरक अभिव्यक्तिहरू, बुझाइहरू, पार्टीका नेता कार्यकर्ताहरूको आफ्ना आफ्ना बुझाइ र अभिव्यक्तिहरू आउन सक्छन्। एमाले त्यो भन्यो भन्दैमा त्यो अन्यथा मान्न पर्दैन। मैले जे भनिरहेको छु यसलाई पनि अन्यथा मान्न पर्दैन। अन्तिममा जे निर्णय हुन्छ त्यो त फेरि मानेर जाने हुन्छ, त्यसको प्रभाव के हुन्छ भनेर मात्र विश्लेषण गर्ने कुराकानी हो। त्यसकारण त्यो निर्णय भएपछि त्यो पार्टीको, माओवादी पार्टीको एउटा त्यो स्तरको म कार्यकर्ता हुनुको नाताले त्यो निर्णयलाई मान्न त मान्छु, तर मेरो भनाइ चाहिँ के हुन्छ भने आलोचनात्मक हुन्छ। कुरो प्रश्न
विचार र त्यस विचार र सिद्धान्तको निर्धारण पार्टीको महाधिवेशनबाट गर्ने भनेर पनि सहमति भएको छ अरे भनेर मैले सुनेको।
विधि दुइटै हुन्छ। पार्टी एकता गर्ने हामीसँग प्रशस्त समय छ र प्रशस्त छलफल गर्ने हामीसँग वातावरण छ भने आधारभूत कुरो टुङ्ग्याएर मात्रै पार्टी एकता गर्दा पार्टी एकताको जग बलियो हुन्छ। तर कहिलेकाहीँ परिस्थितिले च्याप्छ र अलिकति हतारोमा निर्णय गर्नुपर्ने हुन्छ। जब हामी परिस्थितिले च्याप्छ र हतारोमा निर्णय गर्ने ठाउँमा पुग्छौँ त्यति बेला अन्तरिम व्यवस्थापन हुन्छ। अन्तरिम व्यवस्थापन भइसकेपछि त्यो अन्तरिम पिरियडमै, महाधिवेशनभन्दा यताको अन्तरिम पिरियडमा ती विषयवस्तुहरू चाहिँ बिस्तारै खुलेर र गम्भीरतापूर्वक छलफल गरेर महाधिवेशनमा टुङ्ग्याउने भन्ने पनि अर्को विधि हुन्छ। त्यसकारण अहिले चाहिँ परिस्थिति अलिकति च्यापेको, सरकारसँगै पार्टी एकताको विषयवस्तु टुङ्ग्याउनु पर्ने र त्यसो गर्दाखेरि सबै त्यो मार्गनिर्देशक सिद्धान्त, जसलाई हामी सिद्धान्त र विचार भन्छौँ, रणनीतिको कुरो चाहिँ क्लियर छ, समाजवाद भन्ने छ त्यो कार्यनीतिको कुरो, नीति र कार्यक्रम जो चुनावमा हामीले सार्वजनिक गरेका छौँ त्यसलाई अरू डेभलप गर्नुपर्ने छ। त्यो विषयवस्तु चाहिँ यही अन्तरिम मतलब पार्टी एकताभन्दा अगाडि नै हामीले टुङ्ग्याउन नसक्ने भएको हुनाले अन्तरिम व्यवस्थापन एउटा गर्ने र महाधिवेशनमा गए चाहिँ यसलाई चाहिँ फाइनल टुङ्ग्याउने भन्ने विषयवस्तु विधिका हिसाबले मलाई ठिकै लाग्छ।
अब आज फागुन 2 गते आजै तपाईँको निर्वाचन आयोगले प्रतिनिधि सभाको सम्पूर्ण परिणाम राष्ट्रपति समक्ष बुझाउने तयारी गरेको छ र आजै तपाईँको कमरेड केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले र त्यस पछाडि माओवादी केन्द्रका शीर्ष नेताहरू सहितको एउटा टोलीले शीतल निवासमा गएर प्रधानमन्त्रीको दावेदारी गर्ने भनेर त्यस्तो खाले कार्यक्रमको बारेमा सुन्नमा आएको छ। के भन्नुहुन्छ?
होइन, यो हाम्रो त निर्वाचन सिद्धिएको धेरै समय भइसक्यो। यद्यपि अनुभवको कमी, कानुनमा भएका कयौँ जने व्यवस्थापनहरू जो अलिकति अव्यवहारिक पनि देखिए, जसको कारणले गर्दा निर्वाचन सम्पन्न भएको 2 महिना 2.5 महिना पछाडि मात्रै निर्वाचनको प्रतिवेदन निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझाउने र बहुमत प्राप्त चाहिँ दलको चाहिँ नेताले प्रधानमन्त्रीका निम्ति राष्ट्रपति समक्ष छलफल गर्ने कुरो धेरै ढिलो भइसकेको छ र यो धेरै चिसो भइसकेको छ। त्यसकारण यो स्वाभाविक प्रक्रिया हो कि निर्वाचन आयोगले निर्वाचनको अन्तिम प्रतिवेदन राष्ट्रपतिलाई बुझाइसकेपछि राष्ट्रपतिले सबभन्दा ठुलो दलको नेतालाई प्रधानमन्त्री बनाउने प्रक्रिया अगाडि बढ्छ। यो प्राकृतिक नियमभित्रकै विषयवस्तु हो, यो धेरै छलफल गरेर राख्नुपर्ने विषयवस्तु होइन।
तर माओवादी केन्द्रका नेताहरूले जुन पहिला रटान लगाइराखेका थियो नि सरकार चाहिँ अब गठन हुनुभन्दा अगाडि पार्टी एकता हुनुपर्छ भनेर, त्यो त सम्भव देखिएन नि त। अब
होइन, विषयवस्तु कहाँनिर हो भने सम्भव पनि छ, किनभने छलफल घनीभूत भएको छ। पार्टी एकता गर्ने विषयवस्तु हामीले पहिले नै टुङ्ग्याएको, त्यसका केही विषयवस्तुहरू छलफल गरेर औपचारिक रूप दिनुपर्ने हो। तपाईँले भनेको जस्तै अस्ति हिजो र आज घनीभूत हिसाबले छलफल भएको छ। सरकार गठन हुने या प्रधानमन्त्री नियुक्त हुने दिनसम्म पार्टी एकताका आधारभूत विषयवस्तुहरू टुङ्गिन्छन् र यतातिर सरकार प्रधानमन्त्री हुने, मन्त्री हुने र सरकारले आकार ग्रहण गर्ने विषयवस्तुसँगै दुईटा पार्टीहरू एकीकृत पार्टी हुने प्रक्रिया पनि सँगै अगाडि जान्छ। त्यसमा अब दुविधा छैन।
अघि तपाईँले जुन भन्नुभयो नि यो अध्यक्ष द्वय प्रणाली चाहिँ अब त्यति सही होइन, यो जनताको चाहिँ अब जनादेश होइन, यो जनताको चाहिँ तपाईँको इच्छा विपरीत भयो, यसमा चाहिँ मेरो अलिकति आलोचनात्मक चाहिँ अब सहमति नै छ भनेर। यो सुरुमा जति बेला तपाईँको नेकपा एमालेका शीर्ष नेताहरूले प्रस्ताव लिएर आएको थियो नि दुईवटा अध्यक्ष बनाएर त्यसपछि आएर पार्टीको नेतृत्व चाहिँ अगाडि बढाउँ भनेर, त्यो सुरुमा चाहिँ इन्कार गरेको र पछि आएर प्रचण्ड अलिकति लचिलो भएर त्यसमा सहमत भएको, कसरी हेर्नुभएको छ?
होइन, यो कस्तो हुन्छ भने विकल्पहरू धेरै हुन्छन् र सबै विकल्पहरूको बारेमा छलफल हुन्छन्। विभिन्न विकल्पहरूको बारेमा पार्टीको नेता हुँदा हुँदै पनि इन्डिभिजुअल पार्टीको सदस्य हुनुको नाताले फरक फरक धारणाहरू, फरक फरक मतहरू हुन्छन्। त्यो छलफल नगरिकन हामी एउटा सही निष्कर्षमा पुग्न पनि सक्दैनौँ। सुरुमा जे छलफल हो अन्तिमसम्म त्यही अडिने हो भने त त्यति बेला टुङ्गिहाल्थ्यो। त्यसकारण सबभन्दा उपयुक्त के हो?
सबभन्दा चाहिँ दुईटा पार्टीको बिचको एकतालाई सम्मानपूर्वक मान्छेहरूले बुझ्ने र पार्टीका नेता कार्यकर्ताले बुझ्ने विधि कुन हो?
भनेपछि सुरुमा बार्गेनिङको लागि तपाईँको त्यसलाई स्वीकार नगरे।
बार्गेनिङ नभनौँ त्यसलाई, त्यो एउटा विकल्प थियो। त्यो विकल्पको बारेमा छलफल हुँदै गर्दा त्यो सँगै अर्को विकल्प आयो, अर्को विकल्प आयो। सुरुको विकल्पभन्दा यो विकल्प सही होला कि भन्ने निष्कर्षतिर जाने विषयवस्तुलाई हामीले अन्यथा मान्न हुँदैन, त्यसलाई बार्गेनिङ मान्न पनि हुँदैन, होइन, हारेको मानसिकता मान्न पनि हुँदैन। हाम्रो उद्देश्य के छ भने दुईवटा पार्टी एकता गर्दै गर्दा दुईटै पार्टीको मनोविज्ञानलाई कसरी केन्द्रित गर्न सकिन्छ र नयाँ मनोविज्ञानमा हामी कसरी जम्प गर्न सकिन्छ, यो उद्देश्यमा हामी, किनभने नेपालको वाम आन्दोलनले समाजका निम्ति, मुलुकका निम्ति धेरै विषयवस्तुहरू नयाँ ढङ्गबाट सम्बोधन गर्नुपर्नेछ। विगतमा हामीले एक्लै एक्लै सम्बोधन गर्न खोज्दा हामीले सकेनौँ, त्यो हाम्रो बुझाइ हो। माओवादीले पनि एक्लै सम्बोधन गर्न खोज्यो, हामीले सकेनौँ। एमाले पनि एक्लै सम्बोधन गर्न खोज्यो, सकेनौँ। त्यसकारण हामी एकै ठाउँमा आएपछि नयाँ ढङ्गबाट सम्बोधन गर्न सकिन्छ भन्ने एउटा साझा बुझाइमा हामी पार्टी एकता गर्न खोजेको हो। त्यसकारण हामी आगामी उद्देश्यका निम्ति बढी केन्द्रित हुनुपर्ने, बढी जिम्मेवार हुनुपर्ने, परिणामसहित हामी चाहिँ जनताको बिचमा उपस्थित हुनुपर्ने भएको हुनाले मेरो विचारमा यताका विषयवस्तुहरूमा धेरै तन्काएर मनोविज्ञान बिगार्न हुँदैन भन्ने म ठान्छु।
आजको मितिमा कमरेड पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिको मसिया हुनुहुन्छ र उहाँ बिना नेपाली राजनीति अगाडि बढ्न सक्दैन, सम्भव छैन भन्छ, के भन्नुहुन्छ?
अब यो व्यक्ति विशेषको कुरो धेरै अर्थको कुरो होइन जस्तो लाग्छ मलाई। यद्यपि काम गर्ने त व्यक्तिले नै हो। कम्युनिस्ट पार्टी
देशको सम्पूर्ण राजनीति प्रचण्डको वरपर घुमिराखेको छैन र अहिले?
माओवादीको वरिपरि घुमेको छ भन्छु म।
प्रचण्डको वरपर होइन,
प्रचण्ड हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, तर उहाँ होइन, हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यसकारण हाम्रो पार्टीका सबै निर्णयहरू पार्टी अध्यक्ष मार्फत सार्वजनिक हुन्छन्।
त जे भने त्यही हुन्छ नि।
त्यस अर्थमा तपाईँले भनेको कुरो सही हो।
तपाईँको पार्टीमा त फेरि तपाईँको केन्द्र सदस्य, त्यसपछि आएर पोलिट ब्युरो सदस्य, थाई कमिटी सदस्य, त्यसपछि आएर पार्टी सचिवालय सदस्यले त फेरि गन्दैन नि त, त्यो पनि भन्छ नि त,
नै त्यो होइन। हाम्रोमा एउटा समस्या के छ भने पार्टी अलि संस्थागत छैन। हामी
स्वीकार्नुहुन्छ त्यो?
जुन आन्दोलनको पृष्ठभूमिबाट आयौँ, सशस्त्र आन्दोलनको पृष्ठभूमिबाट आउँदा नेतृत्वको त्यो चरणको हामीलाई केन्द्रीकरण चाहिन्थ्यो। त्यो केन्द्रीकरणको अभ्यासबाट हामी आयौँ। तर शान्ति प्रक्रियामा आइसकेपछि पनि त्यो केन्द्रीकरण जस्ताको तस्तै रह्यो। जहाँ कलेक्टिभ लिडरसिपहरूको अवधारणा अनुसार कम्युनिस्ट पार्टी चल्छ, त्योबाट हामी अलिकति कमजोर भएका छौँ। क्षमताहरूको केन्द्रीकरणबाट कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ, त्योबाट अलिकति हामी कमजोर भएका छौँ। जहाँ विधि अलिकति कमजोर भएको छ, त्यो विधि कमजोर हुनाको कारणले अब माओवादी भनेकै प्रचण्ड हो, प्रचण्डले भन्नेपछि माओवादीको चाहिँ सिद्धान्तै त्यही हो, विधि नै त्यही हो भन्ने छ। तर हाम्रो पार्टीले जे निर्णय गर्छ, हाम्रो पार्टीको चाहिँ विभिन्न संरचनाले जे निर्णय गर्छ, त्यो निर्णयलाई पार्टी अध्यक्ष मार्फत हामी सार्वजनिक गर्ने कामको चाहिँ हाम्रो विधि हो। त्यो विधि अलिकति कमजोर भएको कुरो म स्वीकार गर्छु।
त्यो त तपाईँले जुन भन्नु भने हाम्रो पार्टीले जे निर्णय गर्छ भनेर, निर्णय पनि त तपाईँको प्रचण्ड वरपरकै व्यक्तिले गरिराखेको छ त,
त्यो गलत हो, त्यो संस्थागत नै त्यो गलत हो।
स्वीकार्नुहुन्न त्यसलाई?
त्यसले धेरै समस्याहरू पैदा गरेको छ भन्ने कुरो प्रचण्डले कति स्वीकार गर्नुहुन्छ मलाई थाहा छैन। उहाँलाई एउटा बाध्यता पनि छ। 4000को केन्द्रीय कमिटी बनाएको छ, केन्द्रीय कमिटीमा छलफल गरेर अनुमोदन गरेर त्यो केन्द्रीय कमिटीले गरेको निर्णय अभिव्यक्त गर्ने ठाउँमा हाम्रो पार्टी छैन, हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्न, होइन? यो कुरो त फेरि एउटा रियालिटी हो। तर कमिटीको निर्णय नेताले बोल्ने हो, होइन? कयौँ सन्दर्भमा नेताले बोलेको कुरो कमिटीले एक्सेप्ट गर्ने हो, फेरि त्यो पनि हुन्छ फेरि। तर सबै विषयवस्तुहरू चाहिँ नेताले बोलिदिन्छ अनि त्यसपछि कमिटीले अनुमोदन गर्ने हुँदैन। त्यो कहीँ न कहीँ हाम्रोमा कहीँ न कहीँ यो दुविधा, यो चाहिँ विधिको प्रयोगमा चाहिँ अलिक कहिलेकाहीँ चाहिँ कमजोर पक्ष चाहिँ देखिएकै छ।
केही दिन अगाडि मैले त्रिभुवन विश्वविद्यालयको एकजना रिटायर्ड राजनीति शास्त्रका प्राध्यापकसँग अन्तर्वार्ता लिँदाखेरि उहाँले एउटा राम्रो कुरा के भन्नुभयो भन्दाखेरि प्रचण्डले अब राष्ट्रपति रोज्नुपर्छ है, कारण के भन्दाखेरि जनयुद्धको जुन थुप्रा उपलब्धिहरू छ ती सबैलाई इम्पावर गर्ने जिम्मा पनि उहाँकै हो भनेर। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
होइन, अहिलेको हाम्रो संविधानले राष्ट्रपतिलाई कार्यकारी राष्ट्रपतिको रूपमा व्यवस्था गरेको छैन। त्यो राष्ट्र प्रमुख हो, तर त्यो एक प्रकारले भन्ने हो भने मानार्थ हो। प्रचण्डको अहिले
इम्पावर गर्नलाई तपाईँको कार्यकारी प्रधानमन्त्री चाहिन्छ।
हो कार्यकारीको प्रधानमन्त्रीको विषयवस्तु पनि अब वाम गठबन्धनको सरकार बनेर जनताको जनजीवन सहज हुने र मुलुकको अर्थतन्त्रलाई अलिकति स्वतन्त्र अर्थतन्त्र लाने विषयवस्तुसँग यो प्रवेश हुन्छ। हामीले यसलाई हतारमा प्रवेश गऱ्यौँ भने विषयान्तर हुन्छ। त्यसो हतारमा प्रवेश गराउनु हुँदैन। प्रवेश गराइसकेपछि हामीले त्यसलाई टुङ्गो दिनुपर्छ। त्यसकारण कार्यकारी राष्ट्रपति हुँदाखेरि आदरणीय प्राध्यापक सरले भनेको कुरो सही नै छ।
तर अहिलेको सन्दर्भमा चाहिँ कार्यकारी राष्ट्रपति नभएको हुनाले राष्ट्रपतिको जिम्मेवारी चाहिँ प्रचण्डले लिने कुरो अहिलेको सन्दर्भमा त्यति सहज विषयवस्तु हुन्छ भन्ने म ठान्दैन।
मानिलिउँ चाहिँ तपाईँको प्रचण्डजी अब पार्टी अध्यक्ष नै बन्नुभयो होइन, त्यसपछि आएर फेरि 5 सालपछि जुन चुनाव हुन्छ नि त्यसमा जित्छ भने के ग्यारेन्टी छ?
भविष्य त कसैको पनि ग्यारेन्टी छैन,
त्यति बेला त फेरि घाटा लाग्यो भनेर पछुतो पनि त हुन्छ होला।
कसैको पनि ग्यारेन्टी छैन। तपाईँ र म अहिले छलफल गरेर राखेका छौँ, यो गेट बाहिर निस्किँदाखेरि तपाईँको पनि अन्त्य हुनसक्छ, मेरो पनि अन्त्य हुनसक्छ, होइन, हुनसक्छ।
तर राजनीति भनेको त अर्कै, राजनीतिलाई योसँग जोड्न मिल्छ र भने
त्यसकारण एउटा भविष्य कुनै पनि चिजको ग्यारेन्टी छैन, यो विज्ञान हो। दोस्रो कुरो, यो वाम गठबन्धनले या खड्ग ओली र प्रचण्डको नेतृत्वमा बन्ने नयाँ पार्टीले वाम दृष्टिकोणबाट, वाम नीति कार्यक्रमबाट यो मुलुकको इमान्दारितापूर्वक नेतृत्व गर्नुभयो भने यो अहिले हामीले जुन आकार ग्रहण गरेका छौँ वाम गठबन्धनको आकार, यो आकार अर्को 5 वर्षपछि धेरै बढ्छ र जनतामा ठुलो एउटा आशावादको लहर चल्छ।
गर्न नसके तपाईँको पहिलाको जस्तै खण्ड खण्ड कम्युनिस्ट पार्टी पनि बन्छ।
हो, गर्न हामीले सकेनौँ भने अहिलेको जस्तै स्थिति भयो, होइन? तपाईँको 47 साल पछाडि संसदीय व्यवस्थामा जे विकृति चाहिँ भित्रियो त्यस्तै विकृति भित्र्यायौँ र चाहिँ वाम गठबन्धनले वाम कोणबाट खास छनक दिन सकेन भने यो अवसर अन्तिम हुन्छ।
फेरि प्रचण्डजी चाहिँ तपाईँको अस्थिर व्यक्तित्व भएको मान्छे होइन, त्यसपछि आएर पहिला पनि नेतृत्वको मामलामा चुकेर पार्टीलाई चाहिँ खण्ड खण्ड बनाएको मान्छे र अलिकति जम्प हान्ने मान्छे, अस्ति मात्र पनि तपाईँको चितवनमा चाहिँ म फड्को हान्न सक्छु यदि यहाँबाट चाहिँ निकास भएन भन्ने मान्छे। यो तपाईँको जुन एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्दाखेरि खण्ड खण्ड हुने सम्भावना कतिको देख्नुभयो?
होइन, प्रचण्डको एउटा स्वभाव तपाईँले चाहिँ अस्थिर भन्नुभयो, त्यो शब्दावली राजनीतिक शब्दावली अलि होइन, कार्यनीतिमा दायाँ र बायाँ गर्न सक्ने व्यक्तित्व भन्छु मैले, होइन? आवश्यकता पर्दा दायाँ खुट्टा अलि धेरै नै चाल्ने,
नैतिकता मिचेर पनि
दायाँ बायाँ खुट्टो चाल्दा नैतिकता मिच्दैन, किनभने त्यो वाम कोणै हुन्छ। दायाँ चाहिँ अलिअलि नैतिकता मिचिन्छ, त्यो किन दक्षिण कोण हुन्छ त्यसमा, होइन? दक्षिण कोण हुन्छ। दायाँ खुट्टो चाल्दा पनि अलि बढी नै चाल्ने, त्यो चाहिँ उहाँको स्वभाव हो। त्यही कारणले उहाँ अलिकति गतिशील नेताको रूपमा पनि स्थापित हुनुहुन्छ। तर अब मेरो विचारमा सामूहिक हिसाबले हामीले काम गर्ने हो भने त्यो क्षमता भएको र त्यो परिपक्व नेताको नेतृत्वमा पार्टी हामीले नकारात्मक विश्लेषण गर्नु हुँदैन, नकारात्मक सम्भावनाको चाहिँ आकलन गर्ने होइन कि सकारात्मक
नकारात्मक विश्लेषण त गर्नु हुँदैन, तर इतिहासलाई तपाईँ हामीले नकार्न सक्छौँ र भने
होइन। इतिहासबाट शिक्षा लिने भन्ने छ हाम्रो, इतिहासबाट शिक्षा लिने भन्ने छ। म फेरि पनि दोहोऱ्याउँछु, भविष्य त कसैको पनि ग्यारेन्टी हुँदैन, तर हाम्रो अपेक्षा, हाम्रो जोड, हाम्रो मेहनत, हाम्रो कसरत चाहिँ पार्टीलाई वाम कोणबाट अझ शक्तिशाली बनाएर अगाडि लिएर जाने र आगामी 5 वर्षपछि यो 74 सालको चुनावभन्दा अझ राम्रो परिणाम ल्याउने गरी हामी जाने हुन्छ।
नयाँ बन्ने एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको चुनौती के देख्नुभएको छ त?
चुनौती यी फरक धाराबाट आएका कम्युनिस्ट पार्टीहरू एकता गर्ने कुरो आफैमा पनि चुनौतीपूर्ण छ। दोस्रो, हाम्रोमा यो नेताहरू धेरै छन्, नेताहरूको व्यवस्थापन कसरी गर्ने, एकचोटि माथि गइसकेपछि तल आउनु हुँदैन भन्ने हाम्रो बुझाइ छ। दोस्रो चाहिँ चुनौती यो हो। तेस्रो चुनौती चाहिँ नेपालको राजनीति, राजनीति मात्रै हो कि नेपालको राजनीति भू राजनीति हो भन्ने विषयवस्तु चाहिँ नेपालको राजनीतिमा र वाम राजनीतिमा यो चुनौतीको विषयवस्तु हो। त्यसमा नेपालको राजनीति शुद्ध राजनीति मात्रै होइन, यो भू राजनीति हो। यो भू राजनीतिलाई हामीले ठिक ढङ्गबाट बुझेर ह्यान्डलिङ गर्न सकेनौँ भने भीमकाय चुनौती त्यहीँबाट जन्मन्छ। मलाई मूलभूत रूपमा यो लाग्छ। र त्यसपछिको अर्को चुनौती भनेको चाहिँ नेपाली समाजको अपेक्षा असाध्यै धेरै छ, होइन, असाध्यै धेरै छ। त्यो असाध्यै धेरै चाहिँ अपेक्षाहरूलाई यो 5 वर्षमा हामीले धेरै सम्बोधन गर्न सक्दैनौँ, तर सकारात्मक सङ्केत र सकारात्मक परिणामहरू मात्रै दिन सक्यौँ भने हामी समस्याहरूलाई पर्गेल्दै अगाडि बढ्न सक्छौँ।
त्यो त ठिकै छ, त्यो तपाईँको विश्लेषण रह्यो होइन। प्रचण्डले एकचोटि आफ्नो सार्वजनिक भाषणमा के भनेका थिए भन्दाखेरि हामी नेकपा एमालेको भाइ हौँ भनेर। अब तपाईँहरू जो जुन माओवादी केन्द्र नेकपा एमालेसम्म जुन पार्टी एकीकरण गरिराख्नु भएको छ नि, अब त्यही पार्टीको तपाईँको शीर्ष नेताहरूले भाइ जस्तो व्यवहार गर्ने सम्भावना पनि त रहिरहन्छ नि,
यो भाइ भनेको दुईटा अर्थ हुन्छ, एउटा भाइ भाइ भन्ने हुन्छ, होइन?
ठुलो भाइ सानो भाइ पनि।
होइन होइन, तपाईँका बाका कतिवटा छोरा भन्दा हामी 5 भाइ छोरा भन्ने हुन्छ, भन्नु भनेको हामी एउटै सन्तान हो भनेको। अर्को चाहिँ दाइ र भाइ भन्ने हुन्छ, त्यो दाइ र भाइ भनेको होइन कि एउटै बाउका सन्तान भनेको त्यो, होइन? हामी एउटै बाउका सन्तान हौँ, बिचमा हाम्रो धेरै कुराकानी अलिकति मिलेन र हामी फरक फरक चाहिँ हिँड्न प्रयत्न गऱ्यौँ वा हामीले धेरै हन्डर ठक्कर खाइसकेपछि बुद्धि विवेक पलाएपछि फेरि हामी चाहिँ दुई भाइ, होइन, एउटै बाउका दुई भाइ हामी एकै ठाउँमा आएर फेरि अब चाहिँ पुर्खाले चाहिँ आर्जन गरेको चाहिँ ज्ञानसहित नयाँ चाहिँ दिशातिर हामी अगाडि जाने भनेको हो त्यो। त्यसकारण भाइले दाइको नेतृत्व गर्ने सन्दर्भमा होइन कि हामी भाइ भाइहरू फेरि एकै ठाउँ आयौँ।
दुई भाइमध्ये एउटा भाइले सरकारको नेतृत्व गर्छ, अर्को भाइले चाहिँ पार्टीको नेतृत्व गर्छ भनेको
ल ठिकै छ। यो 10 साल तपाईँको अब सशस्त्र जनयुद्ध गर्नुभयो तपाईँहरूले होइन, 17,000 मान्छे मारिए त्यसमा। तपाईँ आफै पनि अब त्यो कालखण्डको चाहिँ एकदमै चिनिएको व्यक्ति हुनुहुन्छ। आज जुन मुद्दाहरू उठाएर तपाईँहरूले अब यो जनयुद्ध गर्नुभएको थियो होइन, नेकपा एमालेमा आएर जुन पार्टी विलय भइरहेको छ नि, कस्तो लागिरहेको छ?
होइन। अब यो पार्टी विलयमा कुराकानी गर्ने हो भने त यो पार्टी एकता बेठिक छ भनेर यहाँबाट निस्कन पर्छ, म त्यसो अहिले भन्न चाहन्न। यसको निम्ति जनयुद्धले परिकल्पना गरेका राजनीतिक, आर्थिक, सामाजिक मुद्दाहरूलाई जस्ताको तस्तै सम्बोधन गर्न सकिएको छैन, त्यो अर्को यथार्थता हो। त्यो सम्बोधन गर्न नसक्नका दुईटा कारण छन् र एउटा त्यो मध्येको पनि मुख्य कारण चाहिँ परिस्थितिजन्य कारण छ। हामी सिधा अगाडि गएर ठोकिएर सिद्धिने हो या सिद्धिन्छ भन्ने जानकारी नेतृत्वले थाहा पाइसकेपछि त्यो बाटो अलिकति बदलेर, अलिकति घुमेर, अलिकति आलोचनाहरू पनि खेपेर फेरि चाहिँ त्यो शक्ति सञ्चय गरेर फेरि अगाडि बढ्ने हो।
भनेपछि अहिले अलिकति
हामीले यो कुरो निश्चित हो, यो कुरो निश्चितै हो कि अगाडि हामी शक्तिशाली चाहिँ चट्टान छ, हामी ठक्कर खान्छौँ र त्यहाँबाट सिद्धिन्छौँ भन्ने कुरो नेतृत्वले बुझेर हामीले अलिकति बाटो बदलेको, बाटो घुमेको।
बाटो फेरिया।
तर बाटो घुम्दै गर्दा कहिलेकाहीँ हुन्छ नि यही बाटोमा हराएर सिद्धिने खतरा पनि हुन्छ, नयाँ बाटो पत्ता लगाएर फेरि अगाडि जाने पनि हुन्छ। हाम्रो कोसिस चाहिँ नयाँ बाटो पत्ता लगाएर अगाडि जाने हुन्छ। त्यसकारण मैले भनेको चाहिँ 10 वर्ष जनयुद्धका मुद्दाहरू बाँकी छन्।
अब चाँडै नै कमरेड केपी शर्मा ओली नेपालको 41औं प्रधानमन्त्री बनिराख्नु भएको छ। उहाँको नेतृत्वमा जुन सरकार बन्छ नि, त्यो सरकारको भविष्य के देख्नु भएको छ?
होइन, अब
कुन हिसाबले यो सरकार चाहिँ अरू सरकारभन्दा फरक हुनेछ?
नै यो त यो अरू सरकारभन्दा फरक सरकार हुनैपर्छ, किनभने यो जनताले आफैले बनाएको संविधान पछाडिको पहिलो निर्वाचन हो र त्यो निर्वाचनले बनाएको सरकार हो, त्यसमा फरक हुनुपर्छ। दोस्रो, वाम गठबन्धन हामीले बनाएका छौँ र एउटै घोषणापत्र बनाएर हामी चुनाव लडेका छौँ र त्यो आधारमा जनताले हामीलाई विश्वास गरेको छ, त्यसकारण यो फरक हुनुपर्छ। तेस्रो, मुलुकको सार्वभौमिकता, स्वतन्त्रता, त्यो भूगोलको मात्रै कुराकानी गरेको छैन मैले, यसको आर्थिक अवस्था, उत्पादनसँगको सम्बन्ध, आय मतलब निर्यात र आयातको चाहिँ अनुपात डरलाग्दो छ। यो मुलुक मुलुक जस्तै छैन, हामी नागरिक नागरिक जस्तै छैनौँ। यसलाई सम्बोधन गर्ने जिम्मा यो सरकारसँग आउँछ, त्यसकारण पनि यो फरक हुनुपर्छ। त्यसकारण यो सरकार चाहिँ असाध्यै जिम्मेवार, असाध्यै पारदर्शी, असाध्यै देश र जनतापट्टि फर्किएको सरकार बन्छ, बनाउनुपर्छ। सबैको चाहिँ अब तपाईँको चाहिँ आलोचना भन्नुहोस् या सुझाव भन्नुहोस् या चाहिँ सबै चिजहरू त्यहाँ केन्द्रित गर्नुपर्छ, यसको विकल्पै छैन।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि लेखनाथ न्यौपानेजीलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यो अलिकति फरक ढङ्गबाट चाहिँ विषयवस्तुहरू अभिव्यक्त गर्ने मलाई अवसर दिनुभयो, त्यसका निम्ति म तपाईँ र तपाईँको यो मिडियालाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस् त, धन्यवाद।